लैटाढा।
कालो चस्मा थरथरी सारेर एहे एहे। Hello guys, good morning, good morning त के भन्ने र होइन, 6 बजिसक्यो गाइज। आएर मैले बल्ल भ्लग स्टार्ट गरेको छु। बिहान गर्छु भनेको बिहान गर्न मिलेन झ्याउला, बिहान गर्न पनि कहिलेकाहीँ त गराउँदा नि झ्याउ लाग्छ कि। अनि अहिले चाहिँ यहाँ ब्रेड खाँदैछु गाइज, ब्रेड। परीक्षा न्याउरा कालो चस्मा थरथरी सारेर एहे एहे। एआई गाना झन्ड्यायो क्या मेरो मुखमा त। आज चाहिँ एकदम चाँडै हिँडेको क्या, 5:30मा उहीँदेखि हिँडेको। मम्मीले कपडा ल्याइदिनु त कपडा साट्ने उतै पनि छ कपडा पनि साट्ने भनेर राम्रो त राम्रै, तर मलाई त्यस्तो वाउ लागेन कि। एउटा खुइलेको प्यान्ट ल्याइदिनु भएको छ, डिजाइनै त्यस्तै। अनि अर्को चाहिँ यो अहिले चाहिँ ल्याउँदैछु यहीँ, यो एउटा कालोमा, त्यहीमा अर्को लिएर आउनु पर्ला यस्तैमा, तर कलर फरक र अनि धर्का भएको ल्याउनु भएको कैदी ल्याउनु जस्तै गर्नु चाहिँ मलाई चाहिँ मन परेन। साथमा जाने भनेर आएको मम्मी चाहिँ हुनुहुन्न घर, गर्ने के, कोसँग जाने, एक्लै गयो भने पत्याउनु कि मम्मीले लिएर जानुभयो भने, त्यही भएर मम्मीलाई चाहिँ लिएर जानु।
पुलिस मामा उहाँ पढ्नुभयो, देखाउ त पुलिस मामालाई। पुलिस मामा हात हल्लाउनु त, हात हल्लाउनु न। उहाँ पुलिस मामा चाहिँ उहाँ पढ्नुभयो, मैले हानेको। पुलिस मामा चोलो फाल्नु है, यहाँ उडेर खाटर छ यहाँ। जस्तै मुला अपवर्ड। टाइमिङ मिल्यो नि त बल्ल, यस्तो हो कि मिठो टाइमिङ भनेको।
उहीँबाट आएको वहीँ गए, उता देखाउ न। ओए, उहीँ बल आएको उतै फेरि गए।
मामालाई त हरेक हान्न कस्तो मजा आउने रहेछ त मामाहरूलाई हान्न। हान्छ अन्त ब्याटिङ। लैटाढा। ल है त।
फेरि गए मामा उता पुगे। मामा फेरि पुगे।
मामाको त्यो छुट्टीमा भए पनि एक्सर्साइज भइरहेको।
मामा धेरै एक्सर्साइज गरे के भान्जाले पुगेन।
हामीले चाहिँ फेरि लिगलवाला पिटिरहेको है, फेरि हामी लिगलवाला इलिगलवाला पिटेको होइन।
जहाँबाट आएको नि त्यही गयो फेरि मामा त।
यस्तरी गर न, यस्तरी गर न, एउटा भिडियो उसमा टिकटकमा राख्नुहुन्छ कि सिधावाला।
मान्छे बसेपछि सिधै क्याच। मामाले त धन्दै धन्दै आउट गर्न लाग्थ्यो भान्जालाई।
मामा नभनौँ सर भनौँ कि, इन्सपेक्टर, इन्सपेक्टर नै के भन्छ ट्राफिक सर। फेरि अहिले म लाइसेन्समा चेक गर्न पऱ्यो भने एकल हाने सुरेश मामाले फोन गरिदिनुहुन्छ नि त।
फन्काए मात्रै भान्जा र यार।
जेन्जी आन्दोलनमा हामीले लौरो फन्काए जस्तै फेरि। ए, मामाले लौरो फन्काए जस्तै जेन्जी आन्दोलनमा।
यो तिनी मामा है फेरि।
म अलि हेरेर हान्नै सक्दैन कि यार बल जज गर्न।
सान देखाएको नि म्यासर हट। सिएसके आज सिएसके हो, जित्छ कि हार्छ सिएसकेले। ए मा बल कहाँ गयो देखि नै बलै। ए खस्यो खस्यो, तर चाहिँ भान्जाले मामालाई पताएको अवस्था।
मामाको एक्सर्साइज भयो। सुई मामाको एक्सर्साइज।
घर आएको आधी घन्टा भइसक्यो होइन, आधी घन्टा लगभग 45-40 मिनट जति भइसक्यो। मम्मी कहाँ हुनुहुन्छ थाहै छैन मलाई फेरि यार। गर्ने के, आफैलाई चाँडो आइस जाम्ला भन्नुभएको मान्छे आफू चाहिँ गायब हुनुहुन्छ घरबाट। बत्ती काट्नुभयो, बत्ती लथालिङ्ग पारेर कहाँ हो कहाँ। गर्ने के, अब 7 बज्छ, 7 बजेपछि ए रात पऱ्यो अब छोड्दै आइतबार जाम्ला भन्नुहुन्छ। भोलि चाहिँ हामीले साट्न हुन्न, कपडा किन्न पनि हुन्न, त्यही भएर भोलि चाहिँ नजाने यार। यस्तै हो क्या। बिहान 11 बजे जाऊँ भन्दै हुनुहुन्थ्यो, फेरि बाबालाई खाना लैदिनु अबेला हुन्छ, उहाँ गएपछि लगभग 1.5 घन्टा मजाले भुलिन्छ। मलाई यो मनपर्छ, यो मन पऱ्यो, यो लान्छु भन्दा मम्मीले पर्दैन। छ्या तँलाई कुकुर यस्तो मन पराउँछ मान्छेको अगाडि भन्नुहुन्छ कि। त्यही भएर मलाई मम्मीसँग कपडा लिन जान मन लाग्दैन। अनि यदि मैले लिएर आएँ भने नि होइन, अनि मम्मीले के भन्नुहुन्छ भने तँलाई कुकुर यत्रो महँगो फालिस्, हेर त 400-500 रुपियाँ महँगो फालिस्।
एउटा कुरा भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने कति 25 कि 2600 भनेको छ प्यान्टलाई 1800 मा लिएर आयो भन्नुहुन्छ क्या। अब त हो होइन थाहा भएन होला, हुन नि पायो। ल है, के हो के चान मुला सागहरू रात पऱ्यो है त गाइज। अनि अहिले चाहिँ बाहिर आएर पल्टेको छु, भित्र गएर भ्लग गराएको थिएँ, अहिले यहाँ पल्टेर भ्लग गराइरहेको छु यार। आजको भ्लग त के भयो के भयो, मलाई राखौँ कि नराखौँ भन्छु, राख्दिनँ पर्ला साँझसम्म केही न केही त मिल्ला नि होइन कन्टेन्ट त। सुलुलुलु। ल दोस्तो, यहाँ चाहिँ भात छ अनि यहाँ चाहिँ आलु, किनभने चाहिँ आज पनि भिन्डी थियो त्यही भएर। अनि यहाँ पनि अन्डा पनि छ। आज चाहिँ अन्डा किन सेतो देखियो भन्नु होला होइन, त मैले आज कसरी गरेँ भने नि, अन्डा हुन्छ नि, अन्डालाई पहिले हल्लाइदिएँ कि, हल्लाएर पुरै मिक्स गर्दै सेतो र पहेँलो भाग, अनि त्यही भएर चाहिँ यस्तो भयो, रियाक्सन भएर सेतो भयो झन्। अब खामै त कस्तो हुने रहेछ अन्डाभित्रै हल्लाएर अन्डा खाएको। यस्तो फेरि मलाई अलिक भुट्टिने रहन्छ यो अन्डा। ले मोबाइल तातो अरे, मुला साग केही नि गरे होइन, मोबाइल त्यतिकै तात्छ यार।
हुनलाई त शनिबारको बिहान भइसक्यो होइन, अनि यो क्लिप चाहिँ मैले शुक्रबारको लागि चाहिँ मैले गराएको है, एन्ड पनि त गर्नु पऱ्यो नि होइन र। अनि हिजो चाहिँ मलाई एकदम निन्द्रा लाग्थ्यो कि होइन, म मोबाइल हेर्ने हालतमा थिएन, त्यही भएर चाहिँ मैले ह्या छोडिदिएँ, भ्लग गराउँदैन, मैले बरु गराएर बरु गरे पार दिउँसोतिर भ्लग अपलोड गरिदिन्छु भनेर चाहिँ मैले गरेन है। तर अब अहिले बल्ल भ्लग एडिट गरेर भ्याएँ। अब लास्टको क्लिप चाहिएको थियो जुन चाहिँ इन्ड गर्ने, त्यही भएर अब भ्लग इन्ड गर्न आएको। अनि क्लिप चाहिँ मैले पुरानो जुन चाहिँ I think 2-3 महिना या कति महिना अगाडिको क्लिप हो, त्यसलाई चाहिँ मैले एड गरिदिन्छु। 2-3 महिना पनि होइन यार, होला सायद जति भए भयो होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब चाहिँ मैले कन्टिन्यू राख्छु, कन्टेन्टै मिल्दैन कि मुला साग यार मलाई। हुन त जिममा मोबाइल लिएर गएँ जति नि कन्टेन्ट बनाउन सकिन्छ, तर यार के जिममा जाने यार मोबाइल लिएर। त्यही भएर भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye, see you next vlog, bye अनि गुड मर्निङ पनि।